टोटल जग्गा त धेरै छ यहाँ, होला 40-40 कट्ठासम्म।
ए के के लगाउनु भएको छ त यो बारीमा?
यो बारीमा तिम्रो तोरै छ, करैला छ, लौका छ, अनि चिचिन्डा छ, काँक्रा छ।
सबैमा यो जाली नेट बुन्नु भएको छ?
सबैमा यस्तै बिनाइ भएछ।
किन नि?
किनकि यो बर्सातको बेलामा पानी परेको कारणले तलाको लगाएको कुहिन्छ के, त्यसैको कारण माथिको सेफ हुन्छ। यो चिचिन्डा हो, स्टार्टिङमा फलेछ, त्यसैको कारण यो बिउको लागि हामी राखिदिएछु।
किन नि?
अब किनकि स्टार्टिङमा छोडेको बिउ छिटो फल्छ के, हामी पोहोर साल रोपेपछि यो छिटै फल्छ। अब के छ, अगाडि फलेन पानी नभएको कारणले, अब पानी त पर्न लागेछ, अब फल्छ फेरि।
अब यो चाहिँ तपाईँले बिउ राख्नुहुन्छ?
यो बिउ राख्छु म, पोहोर साल फेरि यही बिउ लगाउँछु हामी।
तपाईँले चिचिन्डाको आफै राख्नुहुन्छ?
यो चिचिन्डा भइगयो, अनि तोरै भइगयो, काँक्रा भइगयो लोकल, यो सबै बिउ हामी निकालेर आफै राख्छु। काउलीको बिउ भइगयो,
यो चाहिँ तपाईँको आफैले राखेको बिउ हो?
यो आफ्नो घरको बिउ भइगयो, 12-14 साल पुरानो बिउ।
राम्रो फल्छ होइन?
फल्न त राम्रै फल्छ, तर के गर्नुपर्छ, अब जस्तो यहाँ यो सालमा मैले यो बारीमा रोपेको, अर्को साल मलाई त्यो अरू लौकावाला बारीमा रोप्नुपर्छ।
एक कन्टिन्यू यसमा नलगाउनु।
नै नै नै, फरक गर्नुपर्छ।
यो बिउ आफैले राख्दाखेरि के फाइदा हुँदो रहेछ दाइ?
अब किन्नु पर्दैन त्यति बिउ। फल्न त यो जुन तिम्रो कैलालीवाला बिउ आउँछ हाइब्रिड, त्यो भन्दा यो राम्रै फल्छ।
कति जति कति किलोसम्म फल्छ यो? यो कति होला
अब यो बिउ वेट अहिले त होला धेरै नै, त 700 ग्रामसम्म त होला यो वेट अहिले।
वेट?
पछि फेरि यो मोटाउँछ, 1-1.5 किलो पनि भइहाल्छ।
ए अनि यो अब बिउको लागि के के गर्नुहुन्छ त?
अब बिउको लागि के एउटा तेल आउँछ, त्यो मिसाएर अनि राखिदिन्छु हामी। घाम पनि महिना 15 दिनमा देखाउनु पर्छ 2-4 चोटि, त्यसपछि डिब्बामा भरेर राखिदिन्छु हामी।
काम गरिहाल्छ होइन?
काम गरिहाल्छ।
कति वर्ष भयो नि तपाईँले यस्तो गर्न लागेको?
भइगयो 12-14 वर्ष।
कुनै वर्ष त्यो फेरि काम नगरेको त छैन।
नै सबै प्रत्येक वर्षमा काम गरिरहेछ, तर बारी चेन्ज गर्नुपर्छ यो बिउको लागि।
ए यो लोकल हो?
यो त लोकलै हो, तर फल्न एकदम हाइब्रिडभन्दा राम्रै फल्छ।
ए बिउ किन्नु परेन होइन?
हेर्नमा पनि राम्रो देखिन्छ, कलर यसको बडा राम्रो छ।
ए कतिमा लाउनु भएको छ चिचिन्डा?
चिचिन्डा होला यो 4 कट्टा यहाँ छ, अनि 4-5 कट्टा त्यो अर्को बारीमा होला।
8-9 कट्ठामा छ। फल्न सुरु भयो होइन?
फल्न अब एउटा दुईटा मात्रै फलेछ, धेरै फले छैन अहिले, किनकि पानी परे छैन, सुक्खाको कारणले बतियाहरू आउँछन्, त्यो यस्तो बाङ्गिन्छ के, यी बाङ्गो भइहाल्छ गर्मीको कारणले।
किन? खै ए
पछि त्यो पानी धेरै परेपछि बल्ल सिधा हुन्छ, लामो हुन्छ।
पानी चार्नु भएको थिएन र
पानी जति पनि तलदेखि चाड्ने, तर केही मतलब भएन। अब माथिको अनुहारै योलाई पानी चाहियो माथिको। यो 4 कट्ठा होला, 4-5 कट्ठा यस्तै।
यसमा? टोटल्ली
टोटल त्यहाँ 9-10 कट्ठा यस्तै छ।
चिचिन्डा मात्रै
दुइटै ठाउँको मिलाएर अर्को बारीमा पनि छ 4-5 कट्ठा, 4-5 कट्ठा यो पनि होला।
राम्रो फलेको छ त।
फल्न त राम्रै फलेछ, धेरै फले छैन अहिले। हेर्नु न, लटरम्मै पुरै फलिरहेछ। यहाँको हेर्नु न, अब यो पानी परेछ, यो सबै चिचिन्डा लामो लामो फलिन्छ।
ए तर बिक्री गर्नुभयो किन?
बिक्री त थोरै अहिले गरेछु, तर त्यो बारीमा 2-2.5 कुइन्टलसम्म निकालेछु। अनि यसमा अहिले धेरै निस्के छैन, 2-4-10 किलो यस्तै निस्केछ।
किन?
गर्मीको कारण यो फलेन के, त्यो अलि अगेतीको चिचिन्डा त्यहाँको थियो, त्यसैको कारण त्यहाँ निस्केछ।
ए
अनि यहाँको अहिले नयाँ छ के।
यो चिचिन्डा खेतीको यो सिस्टम चाहिँ कसरी मिलाउनु?
अब सिस्टममा के, सबभन्दा पहिलो यसको जोताइ गराउनु पर्छ बारीलाई। जोताइ गराएपछि यसमा जस्तो तिम्रो भैँसीको मल भइगयो, गोबर मल भइगयो, त्यो हाल्नुपर्छ यत्रो यत्रो 4-5 किलोसम्म।
अनि डिएपी, पोटास यो सबै त्यही ठाउँमा हालेर अनि फेरि फरुवाले मिक्स गराउनुपर्छ।
यो माथि
मिक्स गराएपछि यो फेरि 4-4 5-5वटा बिउ यसमा रोप्नुपर्छ। त्यो निस्केपछि हामी लहरा दिने बित्तिकै यो झक्रा लगाउनुपर्छ। अनि झक्रा दिएपछि त्यो माथि यो बाँस पनि लगाउनुपर्छ। अनि जेतारको मद्दतले अनि यो सुतलीको गोलाको हिसाबले यस्तै बिनाइ गर्नुपर्छ।
पुरै बिन्ने त टाइम लाग्यो होला होइन?
अब टाइम त टाइम लाग्छ बारीमा।
पुरै बारीभरि बिन्नु भएको छ।
जति बारी छ बरसातको बेलामा सबै हामीले यस्तै बिनाइ गर्नुपर्छ। लौका होस्, तोरै होस्, करैला होस्, जे पनि होस्, तलको हामी राख्दैनौँ बरसातमा।
अनि यिनीहरू त टिप्ने भइसकेको रहेछ त। यो
एउटा दुईटा भइहालेछ, तर यो राम्रो राम्रो खालको हेरेर बिउको पनि हामी राख्छौँ। स्टार्टिङको
कति जति राख्नुहुन्छ बिउ?
बिउ 50-60वटा त बिउ राख्नुपर्छ हामीले।
यसको यो किन काट्नुभयो आजाद भाइ?
अब यो काट्नको कारण के हो, यो बिरुवालाई हामी माथि चढाउन विचार छ। अनि जस्तो कि यहाँदेखि 3G, 1G, 2G, 3G cutting गरेपछि यो जानमा अलिक गाह्रो हुन्छ के। हामी कटिङ त्यो माथिबाट 3G, 1G देखि 3G सम्म माथि कटिङ गर्छु। जस्तो कि यो एउटै हाँगा छोडेछु, तलदेखि कटिङ नगरेर माथि हामी यो बनाउँछु।
तल कटिङ किन गर्नु भएन?
अब तल कटिङ गरेपछि त्यो धेरै हाँगा यहाँ भइहाल्छ,
नै तल कटिङ नगरेको कारण माथिसम्म पुऱ्याउनु।
माथि जान्छ यो। माथि पछि हामी यो 1G, 2G, 3G cutting गरेर बनाइदिन्छु योलाई।
कतिवटा काट्नुभयो त?
अहिले त यो एक्स्ट्रा हाँगा थियो जुन साइड साइडमा निस्केको सबै हटाइदिएछु। अब यो छुट्टै एउटै जान्छ मात्रै,
यो तलको फालिदिनु भयो।
सबै फालिदिएछु काटेर।
यसो गर्नाले के हुन्छ भन्नु त?
अब के फाइदा, जस्तो कि अब पौधा एकदम सुरक्षित रहन्छ, मोटो रहन्छ। अब जस्तो धेरै हाँगाहरू हुन्छन्, धेरै मलहरू तान्छन् के, त्यसैको कारण तलको हाँगा हामी राख्दैनौँ। पछि यो माथि गएर अनि धेरै हाँगा रहन्छ, 1G cutting, 2G cutting, 3G कटिङसम्म हामी यो बनाउँछौँ माथि गएर, तल बनाउँदैन हामी।
अनि यो यसरी गऱ्यो भनेपछि फल राम्रो लाग्छ।
फल धेरै दिन्छ त्यो, यो नफलाउने फुल हुँदैन त्यसमा धेरै।
अनि यसमा कतिवटा पौधा लाउनु भएको छ एउटा पोलमा?
एउटामा त 5-6 यस्तै थियो, तर अहिले त कतिवटा छ यसमा, एउटा, दुईटा, तिनवटा, चारवटा, अहिले चारवटा छ। किनकि एउटा दुईटा भाइरस लागेर पनि बिग्रिन्छ, त्यसैको कारण एउटा दुईटा हामी बढी नै लगाउँछु।
अब यो माथि फैलाउने हो,
यो माथि सबै फैलिन्छ।
त्यसैले नेट बनाएको।
नेट त्यसैको लागि। अब यता बिनै भएको छैन, बिनै गर्नुपर्छ। यस्तै यो सुतली छ, यो सुतलीले बिनै गर्नुपर्छ।
सबैमा त्यही हो।
सबैमा यस्तै छ।
कतिमा लाउनु भएको छ त यो
यो 3 खट्टासम्म होला लौका हो।
लौका?
यो साइडको जुन हाँगाहरू छन् यो सबै हामी टिपेर फालिदिन्छौँ।
ए
बल्ल त्यो माथि गएपछि 1G cutting, 2G cutting, 3G कटिङसम्म हामी गर्छौँ। तर यो तलदेखि हामी यो 1G, 2G, 3G cutting गर्दैनौँ, किनकि योलाई माथि चढाउनमा अलिक गाह्रो हुन्छ।
यो बर्खाको भएर हो यो तपाईँले यो उसमा लहरामा लगाउनु?
बर्खाको लागि। अब तला केही रहन्न।
अर्को किन नि?
अब माथि किनकि फ्रेस लौका रहन्छ, अनि तलको पानीको कारणले कुहिन्छ, सडिन्छ, त्यसैको कारण माथिको राखेको छु सबै।
तर यो पोल बनाउन चाहिँ अलिक गाह्रो हुने होला होइन?
गाह्रो त गाह्रो पर्छ, तर के छ सेफ्टी रहन्छ यसमा। यो गर्मीको कारण यस्तो बाङ्गिन्छ के, धेरै गर्मी परेको कारणले यस्तै बाङ्गिन्छ।
पानी नपरेको भए त राम्रो हुन्थ्यो होला होइन? पानी परेको भइदिएको भए।
त अझै त चिचिन्डै चिचिन्डा पुरै बारीभरिमा हुन्थ्यो आज त।
कस्तो छ अहिले चिचिन्डाको रेट?
रेट त 300-400 रुपियाँ लम्बरको अहिले जान्छ, पछि धेरै भएपछि अरू सस्तो हुन्छ।
अहिले त ठिक छ।
अहिले त ठिकै ठिक रेट छ, तर अहिले चिचिन्डा धेरै छैन आमासँग।
ए त्यहाँ पनि रहेछ त लामो। एउटा चिचिन्डा कति कति ग्रामसम्म हुन्छ
अब हुन त 2 किलो 1.5 किलो 2 किलोसम्म भइहाल्छ चिसिन्डा एउटा बिउको।
एउटा?
अनि नर्मल तिम्रो 400 ग्राम, 300 ग्राम, 500 ग्राम, 700 ग्रामसम्म पनि हुन्छ नर्मल खानाको लागि। अनि बिउको यो 2 किलोभन्दा माथि पनि गइहाल्छ, यति मोटो मोटो भइहाल्छ यो। यसलाई त हामी जालै भन्छौँ, किनकि यो जेताल लगाउनु पर्छ अनि यो सुतलीको बिनाइ गर्नुपर्छ, हामीले पोल पनि लगाउनु पर्छ।
अनि पोल लगाउनु पर्छ, बाँसकै लगाउनुहुन्छ?
बाँसको ठिक हुन्छ, 2-3 सालले त चल्छ, एकचोटि किनेपछि 2-3 साल चल्छ।
यो
अनि यो सुतली हामी एउटै फसिलमा हटाइदिन्छु, तर यो सालमा केही अर्कै विचार छ, यो सुतलीलाई यत्तिकै छोडिदिन्छु, यो बिरुवालाई काटेर अनि मिनी ट्र्याक्टरको सहायताले तर तलाको जोताइ गराएर त्यसपछि काउली बन्दा त्यही लगाउन विचार छ।
एक वर्षमा कति जतिको सुतले खर्च हुन्छ
अब खर्च के बर्सातको बेलामा तो धेरै नै त 20,000सम्म 25,000
यो धागो?
अरू योभन्दा माथि नै जान्छ, 30,000 भन्दा माथि यो सुतलीको मात्रै जान्छ। अनि जे तार पनि ल्याउनु पर्छ, बाँस सास,
खर्च त टन्नै लाग्दो रहेछ।
खर्च त धेरै लागिहाल्छ।
त्यो बारीभरि नै यसरी नै हो,
पुरै बारीभरिमा यस्तै रहन्छ। अब यस्तोमा के, किनकि टेन्सन हुँदैन, जति पनि पानी परोस् जे पनि होस् केही हामीले
टेन्सन हुन्न, यो साफ सुथरा रहन्छ होइन?
टेन्सन हुँदैन, साफ सुथरा पनि रहन्छ, माल पनि फ्रेस रहन्छ, छिटोभन्दा छिटो मन्डीमा बिकिन्छ। त्यसैको कारण एकचोटि बरु पैसा लगाएपछि यो ठिक हुन्छ, सेफ रहन्छ के।
बाँस चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
अब बाँस यहीँ धम्बोजी चौकमा लडियावाला लाउँछन्, त्यहीबाट किन्छु। कहिले कहिले के हुन्छ, कुनै ठाउँबाट कटाएर पनि लेबर लगाएर त्यसपछि त्यही हिसाबले पनि ल्याउँछु।
तपाईँहरूलाई चाहिँ बाँस र डोरी चाहिँ अलि धेरै चाहिने रहेछ होइन?
धेरै चाहिन्छ। अब बाँस त अनिवार्य हर एक सालमा हामीले किन्नै पर्छ, किनकि ड्यामेज त हुन्छ, किन्दै गर्छु अनि ड्यामेज पनि त्यसैमा हुन्छन्।
करेला त रेडी भएछ है आजाद भाइ?
रेडी त रेडी भएछ, तर धेरै फले छैन अहिले।
किन
अहिले यो गर्मीको कारण धेरै फैलेको छैन अहिले।
करेलालाई पनि त्यो त साइज आइसकेको छ त।
एउटा दुईटा भइसकेछ टिप्नको लागि, रेडी छ, एकचोटि टिपै पनि भएछ। तर
कति लाउनु भएको छ योचोटि काका करेला?
करैला होला यस्तै एउटा ठाउँ 90-100वटा छ यो ठाउँ, जस्तो यो एउटा ठाउँ यस्तै 90-100वटा छ अहिले।
न कति एरियामा लाउनु भएको छ टोटल?
एरिया त होला 4 कट्ठाभन्दा त माथि छ, 4 4.5 कट्ठा यस्तै करैला।
ए, यो करेला पनि यो लहरामै है अब?
राम्रै त राम्रै छ, अब पानी परेछ, अब अझै राम्रो बढिन्छ के।
यो पनि माथि नेटमै जान्छ होइन?
सबै सिस्टमै हाम्रो त्यही छ।
यसले त टिप्नु पनि सजिलो हुन्छ क्या।
सजिलो त सजिलो हुन्छ सबैमा, तर एकचोटि गाह्रो हुन्छ यसलाई बिनाइ गर्ने बित्तिकै धेरै गाह्रो हुन्छ।
अनि के छ अहिले यसको रेट फलाइ?
फलै त ठिकै छ, अब पानी परेछ, अब यो पुरै एरियामा जान्छ यो करैलाको हाँगाहरू, त्यसपछि धेरै निस्किन्छ। अहिले त थोरै मात्रै यो एरियामा निस्किरहेछ, पछि त्यो हाँगा जान्छ पुरै बारीभरिमा, त्यो बेलामा धेरै फल्छ।
मूल्य कसरी छ अहिले बजारमा?
मूल्य होला 200-300 400 यस्तै होला, थाहा छैन मूल्यको अहिले, किनकि धेरै निस्के छैन। अर्को एकचोटि निस्के थियो 10-20 किलोसम्म। अब दाइको पसलमा गएछ, अब के रेट लगाउनु हो थाहा छैन अहिले।
तपाईँलाई बेच्न त समस्या छैन है,
बेच्न यस्तो राम्रो फल समस्या हुँदैन, छिटोभन्दा छिटो बिकिन्छ के यो माथिको। इन्डियाबाट के कडै त कडै छ, धेरै त आउन दिन्नन्, मात्रै भन्सार गराएर मात्रै लाउँछन् मान्छे।
त्यो गर्दाखेरि तपाईँलाई फाइदा छ?
फाइदा त फाइदा छ अब, किनकि यही करैला मानव इन्डियाबाट पनि आइरहेछ, यहाँको पनि रेडी भएछ, त्यो दुइटै टक्राउ भएपछि सस्तो बिकिन्छ।
अहिले तपाईँहरूको मात्रै भएपछि मूल्य पाउँछ।
त्यो सेवर छ नि, महँगो बिक्छ। अब हाम्रो नेपालै को छ भनेको महँगो बिक्छ। अनि जस्तो केरिङ गरेर निकालिदिन्थे मान्छे, कति मान्छे यस्तो हुन्थ्यो कि न केरिङ गराएर यत्तिकै लाउँथे पहिला। अब त्यो टाइट छ, भन्सार मात्रै गराएर लाउन दिन्छन्। त्यसैको कारण हाम्रो पनि राम्रै रेटमा जान्छ। नेपालगञ्ज नेपालभरिमा धेरै किसानले राहत पाएछन् यो सालमा रेटको।
सधैँ यस्तै भयो भने त किसानलाई राम्रै हुन्छ होइन?
राम्रो हुन्छ, फाइदा त हुन्छन् किसानलाई।
सरकारले यो चाहिँ काम ठिक गर्यो।
ठिक गर्यो एकदम, यो निर्णय एकदम राम्रै गरेछन् बालेन सरकारले त।
तपाईँहरूको तरकारी बिक्री नहुने अथवा मूल्य कम हुने छैन अब।
कहिले कहिले के हुन्छ कि हामीले पनि यस्तो मर्का पर्छ कि हामीले बारीमै जोताउनु पर्थे, तर अब त्यस्तो हुँदैन। अब सिस्टम अर्कै भइसकेछ, सरकारको साथ साथमा पुरै देशभरिमा बदलाव आइसकेछन्। अब
अनि मूल्यमा पनि त फरक हुन्छ होला होइन? अब
मूल्यमा त फरक हुन्छ।
कति जति फरक पर्ने हो लगभग तपाईँको अनुभवमा चाहिँ?
अब अनुभवमा के छ, अब जस्तो कि भन्सार गराएर मान्छे लाउँछन्, पहिला नभन्सार गराएर यत्तिकै लाउँथे, त्यो 10, 15, 20 रुपियाँ यस्तै फरक भइहाल्छ केजीमा। 10 रुपियाँ त जसरी पनि फरक भइहाल्छ।
फरक पर्छ होइन? जस्तै तपाईँहरूको इन्डियाको तरकारीसँग प्रतिस्पर्धा गर्नु परेन।
नै
पहिला त अब तपाईँको फल्ने टाइममा उताबाट आउँथ्यो,
त्यो अनुहार
त्यही त हो। जस्तै तपाईँको करेला त तयार भयो, इन्डियाबाट आयो भने के हुन्छ?
त्यहाँ सस्तो बेच्नुपर्छ हामीले पनि। अब त्यहाँ जस्तो सस्तो आयो, सस्तो त्यही रेट त्यही हिसाबमा हामीले पनि बेच्नुपर्छ त्यही।
जस अहिले चाहिँ राम्रै भयो।
अहिले त राम्रो भएछ।